अनेक समुदायको एक आवाज, यो कार्यक्रम सुरक्षित समुदाय। नमस्कार। सुरक्षित समाज निर्माणको अभियानमा केन्द्रित कार्यक्रम सुरक्षित समुदायको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सबिना। सुरक्षित समुदायको आजको श्रृङ्खला 17औं भूकम्प सुरक्षा दिवसमा केन्द्रित रहनेछ। 1990 साल माघ 2 गतेको महाभूकम्पको स्मरणमा प्रत्येक वर्ष विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाइन्छ र यसपटक पनि महिनाव्यापी राष्ट्रिय कार्यक्रमका साथै मुख्य दिन माघ 2 गते काठमाडौँको किर्तिपुरमा विशेष समारोहको आयोजना गरिँदैछ, जहाँ भूकम्पीय जोखिम र यसको न्यूनीकरण सम्बन्धी विभिन्न कार्यक्रमहरू गरिँदैछ। 17औं भूकम्प सुरक्षा दिवसका कार्यक्रमहरू।
भूकम्प स्मृति सभा, भूकम्प स्मारक, भूगोल पार्क, न्यू रोड, काठमाडौँ, माघ 2 गते शुक्रबार, समय मध्याह्न 11:30 देखि 12 बजेसम्म।
भूकम्प सुरक्षा र्याली माघ 2 गते शुक्रबार मध्याह्न 12:50 मा पाङ्गा दोबाटो नयाँ बजारबाट सुरु भई मूल समारोहमा परिणत हुनेछ।
17औं भूकम्प सुरक्षा दिवस मूल समारोह हुने स्थान र समय माघ 2 गते किर्तिपुर बस पार्क सँगैको खेलकुद मैदानमा अपराह्न 1:50 बजेदेखि। यस अवसरमा मुलुकभर केन्द्र, जिल्ला र स्थानीय स्तरमा गरिने सप्ताहव्यापी कार्यक्रमहरूमा सहभागी बनौ, भूकम्पबाट बच्ने उपाय सिकौँ।
नसोचेकै बेला आउँछ है भुइँचालो, पूर्व तयारीमा जुट्ने हामी सबैको पालो।
नसोचेकै बेला आउँछ है भुइँचालो, पूर्व तयारीमा जुट्ने हामी सबैको पालो। 17औं भूकम्प सुरक्षा दिवस मूल समारोह समिति।
कार्यक्रमको सुरुवातमा 17औं भूकम्प सुरक्षा दिवसका अवसरमा आयोजित पत्रकार सम्मेलन र विद्यालय सबलीकरण कार्यशाला गोष्ठी सम्बन्धी यी दुई प्रसंग जोड्दैछौं।
नसोचेकै बेला आउँछ है भुइँचालो, पूर्व तयारीमा जुट्ने हामी सबैको पालो भन्ने नाराका साथ 17औं भूकम्प सुरक्षा दिवस माघ 2 गते मनाउन लागि छ। विक्रम सम्वत 1990 साल माघ 2 गतेको महाभूकम्पको स्मरणमा हरेक वर्ष भव्य रूपमा मनाइँदै आएको यो दिवसमा यसपटक पनि देशभर विभिन्न कार्यक्रमहरूको आयोजना गरिँदैछ। यसै सन्दर्भमा 17औं भूकम्प सुरक्षा दिवस मूल समारोह समिति अन्तर्गतको प्रचार प्रसार उपसमितिको जिम्मेवारी पाएको शहरी विकास तथा भवन निर्माण विभागले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी दिवसका सन्दर्भमा आयोजना हुने विविध कार्यक्रमबारे जानकारी गराएको छ।
प्रकोप न्यूनीकरणको लागि जनचेतना अभिवृद्धि गर्ने एक महत्त्वपूर्ण अवसरको रूपमा लिएको यस राष्ट्रिय पर्वलाई पौष 16 गतेदेखि सरकारवाला संस्थाहरूको अगुवाईमा देशभर विभिन्न कार्यक्रमका साथ मनाइरहेका छौँ।
पत्रकार सम्मेलनमा भूकम्पीय जोखिम न्यूनीकरणका सन्दर्भमा भइरहेका प्रयास र प्रभाव अनि आगामी कार्यक्रमका विषयमा सञ्चारकर्मीहरूले जिज्ञासा राखेका थिए।
प्रभावकारिता अलिक बढी हुन्थ्यो कि जस्तो लाग्छ, त्यो गर्न सकिन्छ कि सकिँदैन?
दिवसको मुख्य दिन माघ 2 गते किर्तिपुरमा हुने मूल समारोहमा प्रधानमन्त्री, उपप्रधानमन्त्री, विभिन्न मन्त्रालयका मन्त्रीहरू, सेना प्रहरीका प्रमुखहरू लगायतको उपस्थिति रहनेछ। दिवसका कार्यक्रमहरू राजधानीमा मात्र केन्द्रित नभई जिल्ला तहमा पनि सञ्चालन हुन गइरहेको बताइएको छ।
75 जिल्लाहरूमा 5वटा क्षेत्रमा त्यहाँका श्रीमान प्रमुख क्षेत्रीय प्रशासकज्यूको संयोजकत्वमा स्थानीय समितिहरू छ। त्यस्तै गरेर अरू 70 जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा भूकम्प सुरक्षा दिवस मनाउने कार्यक्रमहरू अगाडि बढिरहेको छ र हामीले परिपत्र गरेर सबै हाम्रा सहरी विकासका डिभिजन कार्यालय मार्फत यसलाई घचघचाएर यो कार्यक्रम गर्ने र स्थानीय रूपमा पनि जनजागरणमा यसलाई जोड दिएर पूर्व तयारीमा जोड दिएर हामी मनाउँदैछौँ। यसमा पनि।
यस्ता दिवसहरूलाई एक दिनको पर्वको रूपमा भन्दा पनि वर्षैभरि अभियानकै रूपमा लैजान सक्ने हो भने यसको प्रभावकारिता बढ्ने थियो। तपाई हामीले पनि माघ 2 गते साझा संकल्प लिई भूकम्पीय जोखिम न्यूनीकरणमा लाग्ने कि?
भूकम्पीय जोखिम न्यूनीकरणको लागि भवन निर्माण भूकम्प प्रतिरोधी बनाउन आवश्यक छ। त्यस्तै बनिसकेका भवनहरूलाई सबलीकरण गरेर पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। सबलीकरणका विभिन्न प्रक्रियामध्ये पिपी ब्यान्ड सबलीकरण विधि एक प्रभावशाली विधि हो। पिपी ब्यान्ड सबलीकरण विधि के हो र नेपालमा यसको आवश्यकता किन भन्ने विषयमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालमा एक दिने कार्यशाला गोष्ठीको आयोजना गरियो। नेपालमा यो विधिको प्रवर्धन र प्रयोग गर्न सके नेपालका विद्यालयहरू सस्तो र सरल तवरले सबलीकरण गर्न सकिने देखिन्छ।
Where just pass through. That can be very useful for us.
But one of the important point is the PP band is not on the surface.
कार्यशालामा टोकियो विश्वविद्यालय जापानका प्राध्यापक डाक्टर किमिरो मिगुरोले पिपी ब्यान्ड सबलीकरण विधि र यसको प्रयोगका विषयमा आफ्नो अनुभव सुनाएका थिए। यो विधिको प्रयोगले विद्यालय सबलीकरण गरी भूकम्पीय जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा उनले कार्यपत्र प्रस्तुत गरेका थिए।
Time, the day of the week, and your location. As time goes,
प्राध्यापक डाक्टर किमिरोले समाजमा हुने प्राकृतिक प्रकोप र त्यसको सुरक्षा विधि निर्माण सम्बन्धी अध्ययन गर्दै आइरहेका छन्। पिपी ब्यान्ड सबलीकरण विधि घरको पिलर उठाउँदा कसरी बाँध्ने भन्ने कुरासँग सम्बन्धित छ। इन्जिनियर र प्राविधिकहरूको उपस्थितिका बीच आयोजना हुने यस्ता वर्कसपहरूले नयाँ नयाँ विधि, प्रविधि, सिप र विकासहरूको ज्ञान आत्मसात गर्न सहज पुगेको देखिन्छ।
कार्यक्रममा अब एकैछिन सन्देशमूलक विश्राम।
इतिहासको स्मरण, वर्तमानको अभियान।
1990 साल माघ 2 गते दिउँसो 2:24 को महाभूकम्पको स्मरणमा सबै नेपालीको साझा प्रतिबद्धता।
आउनुहोस् माघ 2 गते दिउँसो 2:24 सञ्चार माध्यमबाट एकसाथ बज्ने यो धुनसँगै 1 मिनेट तपाईँ पनि घुँडा टेकी गुडुल्की ओत लागि समात अभ्यासमा सामेल हुनुहोस्।
त्यसपछि 5 मिनेटसम्म खुला ठाउँमा गएर दुई हातको फरकमा उभिएर एक आपसमा हातेमालो गर्नुहोस्। यो अभ्यास बारम्बार दोहोर्याउनुहोस् र भूकम्पबाट बच्नुहोस्। नसोचेकै बेला आउँछ है भुइँचालो, पूर्व तयारीमा जुट्ने हामी सबैको पालो।
नसोचेकै बेला आउँछ है भुइँचालो, पूर्व तयारीमा जुट्ने हामी सबैको पालो। 17औं भूकम्प सुरक्षा दिवस मूल समारोह समिति।
तपाई कार्यक्रम सुरक्षित समुदायमा हुनुहुन्छ। अब हामी भूकम्पीय जोखिम न्यूनीकरणका लागि संचार क्षेत्रले उठाउनु पर्ने मुख्य विषय र सवालका सम्बन्धमा आयोजित छलफल कार्यक्रममा केन्द्रित यो रिपोर्ट प्रस्तुत गर्दैछौँ।
प्राकृतिक विपदलाई रोक्न नसकिए पनि यसबाट हुने जोखिम न्यूनीकरणका उपायहरूमा अभ्यस्त रहन सकियो भने विपदका बेला हुने क्षतिलाई कम गर्न सकिन्छ। यसको लागि हामी सबै पूर्व तयारीमा जुट्न आवश्यक छ। विपदको जोखिम न्यूनीकरण, क्षति न्यूनीकरण र समग्र विपद व्यवस्थापनमा सञ्चार माध्यमको भूमिका प्रभावकारी रहेको प्रष्टै देखिन्छ। विपद पत्रकारिताको अभ्यास पनि विपद पछिको घटनामा मात्र केन्द्रित गरियो भने जोखिम व्यवस्थापनको प्रतिफल शून्यमा नै रहने भएकोले 17औं भूकम्प सुरक्षा दिवसको अवसर पारी राजधानीमा सञ्चारकर्मीहरूसँग भूकम्पीय सुरक्षाका मुख्य विषयमा छलफल कार्यक्रम सम्पन्न भयो।
कहिले हुने हो त्यो 34,000 विद्यालयको? झन्डै झन्डै दुईटा घर हुन्छ हरेक विद्यालयको एभरेजमा भन्दाखेरि 36 दुना 72,000, त्यो 80,000 विद्यालयको के स्थिति छ भन्ने त्यो प्रश्न सोधिदिनु हो भनेदेखि
अन्तर्क्रिया कार्यक्रममा विपद विज्ञ डाक्टर आमोद मणि दीक्षितले सञ्चारकर्मीले भूकम्पीय जोखिम न्यूनीकरणका सन्दर्भमा गर्ने प्रश्नहरूको शैली परिवर्तन गर्न आग्रह गर्नुभयो।
कतिवटा गाउँ बलियो हो, कतिवटा गाविसमा पुग्यो, नलेज मात्रै पुगेर, एवेरनेस मात्रै पुगेर, फुकेर मात्रै भएन कि त्यहाँ कति भयो साँच्चीकै घर बलियो, त्यो चाहिँ नि मागिदिनुहोस्।
नेपाल सरकार सूचना विभागको संयोजनमा सहरी विकास तथा भवन निर्माण विभाग र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको समन्वयमा सम्पन्न सो छलफल कार्यक्रममा विपदमा कलम चलाउने पत्रकारहरूलाई विपद जोखिम न्यूनीकरण सम्बन्धी पछिल्ला उपलब्धि र अभ्यासहरूका बारेमा जानकारी गराइएको थियो। विपदका बेला उद्धार र खोजकर्ताको लागि सूचना र जानकारी नै मुख्य सहयोगी बन्छ। प्राकृतिक उत्पातका बेला पीडित तथा प्रभावितहरूको खोजी, उद्धार र जोखिम न्यूनीकरणमा सञ्चारकर्मी तथा सञ्चार माध्यमहरूको भूमिका कस्तो अपेक्षा गर्ने र नेपालका सञ्चारकर्मीले विपद पत्रकारिता कसरी गरिरहेका छन्?
विपद व्यवस्थापन गर्ने कसरी, भुइँचालो आएमा कसरी सचेत गराउने र त्यसको चाहिँ इपिसेन्टरहरू जस्तो धेरै कुराहरू टेक्निकल वर्डहरू छ, त्यसमा पनि सञ्चारकर्मीलाई सचेत गरायो भने उसले पनि एउटा समुदायमा गएर तिनीहरूलाई चाहिँ राम्रै सचेत गराउन सक्छ।
जनताका आचरणदेखि लिएर सरकारका नीति नियमहरूसम्मका अन्तर्सम्बन्ध र अन्तर्विरोधहरू के हुन् सन्दर्भमा मास मिडियाहरू एक ठाउँमा बसेर अब एउटा प्लानिङ गर्ने बेला आएछ।
नेपालमा विपद पत्रकारिताको अभ्यास कस्तो छ? विपद जोखिम न्यूनीकरणमा सञ्चारकर्मीको भूमिका कस्तो रहन्छ?
भूकम्प आउँदाखेरि मान्छे मर्ने, बिल्डिङ भत्केर रहेछ, भवन भत्केर रहेछ र त्यो भवनलाई बलियो बनाउनलाई खर्च पनि धेरै लाग्दैन रहेछ, हामी सबै नेपालीले बनाउन सक्दो रहेछौँ भन्ने कुरा मलाई ज्ञान छ। त्यही ज्ञान सबैलाई नभएको भएर मरिरहनु परेको छ। त्यस कारणले गर्दाखेरि त्यो ज्ञान सबै मान्छे कहाँ पुर्याउन सकियो भने त सबै बाँचिन्थ्यो, हेर्नुहोस् कोही पनि मरिँदैन थियो।
त्यतातर्फ छन् हाम्रा सञ्चार माध्यमहरू लागेका छन् त?
केही लागेका छन्, तर त्यो अझै बाँकी छ धेरै।
विपद तथा जोखिममा घटनाको जानकारी र समाचार सङ्कलन गर्नुले मात्र सञ्चार माध्यमहरूको जिम्मेवारी पूरा हुँदैन। विपद पूर्व सचेतना, विपदका बेला सुरक्षात्मक सूचना प्रवाह र विपद पश्चात प्रभावित तथा विस्थापितहरूको पुनर्वासदेखि भत्किएका संरचनाहरूको पुनर्निर्माणसम्मको सरोकार र यथार्थ चित्र सञ्चार माध्यमहरूले लिन र दिन सक्नुपर्छ। नेपालमा विपद पत्रकारिताको अभ्यास के छ र यसलाई प्रभावकारी बनाउन सरकार चाहिँ कसरी अगाडि बढेको छ?
भूकम्पीय जोखिम हामीले बेहोर्नुभन्दा अगाडि नै हामी त्यसको लागि चाहिँ सतर्क रहनु पर्यो र सञ्चार माध्यमले चाहिँ एवेरनेस सबै जनतालाई चाहिँ यो किसिमबाट चाहिँ हामी चाहिँ यसरी बच्ने है भन्ने किसिमबाट सबैलाई चाहिँ जागरुक गराउनु पर्यो र त्यही किसिमबाट चाहिँ समाचार सम्प्रेषण भूकम्पबाट बच्ने चाहिँ उपायहरू चाहिँ अहिले चाहिँ निस्किरहेको छ। त्यसबाट टिभीबाट चाहिँ दृश्य प्रसारणहरू गरेर जनतालाई सचेत गराइदिने।
भूकम्पीय जोखिम न्यूनीकरणका लागि विभिन्न निकायबाट विभिन्न प्रयासहरू भइरहेका छन्। सहरी विकास तथा भवन निर्माण विभागले पनि 2060 सालमै भवन संहिता जारी गरी कार्यान्वयनमा ल्याइसकेको छ। भर्खरै यसको कार्यान्वयनका लागि भन्दै राष्ट्रिय कार्ययोजना पनि बन्दैछ। भवन संहिता कार्यान्वयनका पक्षमा सञ्चारकर्मीहरूको भूमिका के रहला?
पत्रकार साथीहरूले भवन संहिता र बाइलज र बिल्डिङ कोड विषयमा जनसमुदायमा लगेर चाहिँ राम्रोसँग परिचित गराउने र राम्रोसँग यो सम्बन्धी इम्प्लिमेन्टेसनमा पनि राम्रो मतलब पत्रकार साथीहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ।
सर्वप्रथम त भौतिक पूर्वाधारहरूको निर्माण गुणस्तरीय र भरपर्दो हुनु जरुरी छ अनि आपत परिहाले त्यसबाट जोगिने उपायहरू जान्नु आवश्यक छ। यसबारे आम जनता सचेत रहनु आवश्यक देखिन्छ र यतातर्फको सचेतना वृद्धि गर्न सञ्चार माध्यमको जिम्मेवारी पनि उत्तिकै रहन्छ।
रिपोर्टपछि अब पालो जनआवाजको र आज हामीले सञ्चारकर्मीहरूसँग विपद जोखिम व्यवस्थापनमा तपाईहरूको भूमिका के रहन्छ भनेर सोधेका छौं। सुनौ उनीहरूको आवाज यो जनआवाजमा।
पूर्व तयारी र भूकम्प गइसके पश्चात पनि भूकम्पबाट भएको क्षतिपूर्ति र त्यसपछि पनि हुन सक्ने सम्भावित खतराहरूको बारेमा अझ बढी कभर गर्ने हो र घटनालाई मात्र केन्द्रित नगर्ने हो भने अझै भूकम्पबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ नेपालको सन्दर्भमा।
विपदभन्दा अगाडि, विपद भइसकेपछि र त्योभन्दा पछाडि पनि व्यवस्थापन गर्नको लागि चाहिँ सञ्चार माध्यमले सबैलाई घचघचाउन सक्छ सरकारवाला निकायलाई।
बाजा बजाएर आउँदैन भन्ने त थाहा छ, तर आउँदैन बाजा बजाएर भने त्यसपछि गर्ने कुराहरू चाहिँ के हुन् त? What are the further steps होइन, हामीले के चाहिँ गर्नु सक्छौँ, के गर्नुपर्छ भन्ने कुरा देखाउनका लागि चाहिँ सञ्चार माध्यमको महत्त्वपूर्ण कुरा हो।
न्युजहरूमा पनि अब पोलिसी लेभलमा चाहिँ हिट गर्ने खालको र पोलिसी मात्रै बनाएर भएन, फेरि इम्प्लिमेन्टेसनको पार्टलाई पनि मिडियाले चाहिँ चेक एन्ड ब्यालेन्स गरेर कभर गर्यो भने चाहिँ त्यसले चाहिँ एउटा रिस्क रिडक्सनमा एउटा चेन्ज ल्याउन सक्छ कि भन्ने कुरा हो।
यो जनआवाजसँगै आजको लागि कार्यक्रम सुरक्षित समुदाय यति नै। समुदायको सुरक्षामा केन्द्रित नयाँ विषयका साथ अर्को साता फेरि आउनेछौँ। माघ 2 गते भूकम्पीय जोखिम न्यूनीकरणका लागि राष्ट्रिय अठोट गरौं। नमस्कार।